गराउने, नयाँ मान्छेलाई क्रियाशील दिने, पार्टीलाई अलि दह्रो बनाउने, क्रियाशील दिँदा पनि अलि पार्टीमा भोट हाल्ने मान्छेलाई दिने, फेरि अन्त हाल्नेलाई नदिने भनेर अहिले आएको। खास चाहिँ कांग्रेसमा बस्ने अनि क्रियाशील दिने, भोट जति अन्तै हाल्दैछ त कांग्रेसै भएन नि त। त्यस्तो कांग्रेस होइन कि कांग्रेसमै भोट दिने कांग्रेस बनाउने। र त्यसको लागि चाहिँ तपाईँहरू सबैले चाहिँ असल मान्छेहरू चाहिँ खोज्नु पर्यो। अनि अब चाहिँ हेर्नुहोस्, अब अरू कसैले विकासको काम गरिदिँदैन, अहिलेसम्म गरिदिए कांग्रेसलाई हो। अब नयाँ जोगीहरूले धेरै खरानी गर्छन् भने जस्तो चाहिँ यहाँ आउँछन् मान्छे बहुदलीय व्यवस्थामा चुनाव लड्न। अब त्यो चाहिँ तिनबाट केही पनि हुँदैन। न त्यो अहिलेको झन् यो रासोपाको त न सिद्धान्त छ, न त्यो घन्टीको न चाहिँ विचार छ, न कुनै देश बनाउने कार्यक्रम छ, खालि बोल्ने मात्रै कुरा छ ठुलो स्वरले। उनको त्यो ठुलो स्वरले टेलिभिजनमा कराउने बाहेक तिनले आजसम्म जितेर गएपछि पनि केही पनि गरेन। यहाँ मात्रै होइन, न चितवनमा काम गरे, न काठमाडौँमा उनले जितेको ठाउँमा गरे, कहीँ केही एक सिनको भाँचा छैन। उनीहरूको काम गर्ने पार्टी नै होइन त्यो। अब अहिले त हिजो को कोले पैसा खायो भन्दै हिँड्थे, भ्रष्टाचार भयो भन्दै हिँड्थे, यी त सब ठग रहेछन्। तपाईँको ठग्ने पनि कसको भने त्यो सबभन्दा गरिब जनताको ठग्ने, ठुल्ठुलो मान्छेको ठग्ने होइन, सबभन्दा गरिब। त्यो सहकारीमा पैसा राखेको थियो नि, तपाईँहरूको छ कि छैन सहकारीमा पैसा? सहकारीमा खोलेर 8, 10, 12वटा चाहिँ सहकारी चाहिँ बनाएर त्यो सहकारीमा चाहिँ बिचरा अब त्यो गिटी कुट्ने मान्छे, जुत्ता सिलाउने मान्छे, चिया बेच्ने मान्छे, साग बेच्ने मान्छे, ढोकामा चुरा राखेर बेच्ने मान्छे, अब चाहिँ तपाईँको चाहिँ अब मकै पोलेर बेच्ने मान्छे, अब यो चटपट बेच्ने, अब यस्तो साधारण चाहिँ काम गर्ने मान्छेले पनि आफूलाई पछि चाहिँ चाहिन्छ भनेर खाइ नखाइ जम्मा गरेको पैसा पनि त्यो सहकारी, एउटा सहारा सहकारी, केही हो स्वर्णिम सहकारी, अनि तपाईँको चाहिँ
सगरमाथा,
के अरे स्वर्णिम सहकारी, अब स्वर्णिम अहिलेसम्म नाम मिल्छ, स्वर्णिम सहकारी लगायतको चाहिँ यहाँ थुप्रै सहकारीमा चाहिँ अहिले ठगी गरेर त्यो बिचरा सहकारीमा पैसा राख्ने मान्छेले त चेक काटेर पैसा आफूले लिनुपर्ने ठाउँमा अब चाहिँ आन्दोलन गर्नु परिरहेको, तपाईँले देखिराख्नु भयो होला।
सूर्य दर्शन। दोगोलीमा सगरमाथा भयो कि? अँ।
अब पुलिसको डन्डा पनि खाने, पैसा पनि डुब्ने। अहिले त्यो अवस्थामा चाहिँ सहकारीमा पैसा राख्ने मान्छेलाई यो घन्टी पार्टीले पुर्याएको। अब यहाँ पनि जित्या छ, यहाँ आयो होला नि जितिसकेपछि एकचोटि यहाँ मागे पनि होला नि विकास उनलाई। मलाई त म त विकास गर्ने होइन भन्यो होला, हाउसमा पनि बोलेको थिएँ उनले, मलाई तनहुँको जनताले तनहुँको विकास गर्नलाई चाहिँ जिता होइन, मलाई देश विकास गर्न भनेर हाउसमा पनि बोलेको थिएँ। अलि पछाडि चाहिँ तनहुँसँग मेरो गोरु बेचेको साइनै छैन भनेर साइनो पनि टुटाइसक्यो उनले। अब तनहुँसँग भोट लिने अनि छोडिदिने, भोट लिने अनि तिनीहरूलाई गाली गर्दै हिँड्ने काममा चाहिँ अहिलेको सांसद चाहिँ यहाँ लागेका छन्। अब उनीबाट त हुन चाहिँ केही हुन्न। अहिले उनी केमा लागेछन् भने त्यही ठगी गर्ने मान्छेको चाहिँ पुरा संरक्षणमा। हाम्रो नेता चाहिँ ठग होइन, हामी इमान्दार हौँ भनेर अझै लागिरहेछन्। तर संसदले चाहिँ छानबिन समिति बनाएको छ। कांग्रेस पार्टीले चाहिँ संसदीय छानबिन समिति माग गरेको थियो, त्यो बनाउने भनेर चाहिँ पास गरेको छ चाहिँ, अनि बजेट आएको छ त्यसमा। अब त्यसले गर्दाखेरि अब यो अहिले त थाहा पाइसक्यो धेरैले यो ठग रहेछ भनेर। यिनीहरूको झन्डा र घन्टी अस्ति एक थरीले बागमतीमा बगाइदियो उहाँ काठमाडौँमा पनि। अनि त्यो रमेश खरेलदेखि चाहिँ अनिल केसरी शाह जस्ता मान्छेहरूले पार्टी छोडिदियो, थुप्रै मान्छेले पार्टी छोडे काठमाडौँमा। यो त ठगहरूको पार्टी रहेछ भनेर अहिले जम्मै मान्छेहरू यो पार्टी छोडिरहेको अवस्था छ। र त्यसले गर्दा अब यी पार्टीहरूले केही गर्ने होइन। अब यहाँ जति काम गऱ्यौँ हामीहरूले नै गऱ्यौँ, काङ्ग्रेसै पार्टीले गर्यो। अब यहाँ बाटो थिएन, बिजुली थिएन, अहिले दिदीले भन्नुभयो खानेपानी थिएन, अब तपाईँको स्कुल नजिक थिएन, अब कहीँ त्यस्तो चाहिँ सरकारी भवनहरू थिएन, स्वास्थ्य चौकी थिएन, अब केही पनि पूर्वाधार थिएन, सबै कुरा हिँडेर गर्नु पर्थ्यो नि त, अब भारी बोकेर हिँडेर काम गर्नु पर्थ्यो। अहिले हामी चाहिँ त्यस्तो अवस्था छैन। अहिले हामी बाटो खन्नु पऱ्यो भने मेसिन ल्याउँछौँ, हिजो त गैँचीले खन्नु पर्थ्यो। अब अहिले हामी चाहिँ हिजो टुक्की बाल्थ्यौँ, अहिले बत्ती बालिरहेछौँ। अब अहिले चाहिँ तपाईँको चाहिँ हिजो उता कुवाको पानी खान्थ्यौँ, अहिले धाराको पानी खाइरहेछौँ। अब धेरै चाहिँ सुधार चाहिँ गाउँमा भइरहेछ। अब हाम्रो पार्टी नै हो गाउँको विकास गर्ने पार्टी, गाउँमा चाहिँ पूर्वाधार लाने, गाउँको मान्छेलाई धनी बनाउने।
गाउँको मान्छेलाई सुविधा दिने, देशको विकास भनेको काठमाडौँको मात्रै विकास होइन, गाउँको विकास हो भनेर भन्ने पार्टी नै कांग्रेस पार्टी हो। त्यही भएको हुनाले चाहिँ अब तपाईँहरू सबैले अब फेरि यो स्थानीय चुनाव आउँछ, अब यसचोटि त वडामा नै हार्यो, खै गणेश दाई उहाँलाई हराइदियो यत्रो पुरानो मान्छेलाई।
धरमपानी गणेशमान
अब यहीँको मान्छेले विद्रोही लडिदियो,
भोट हाल्यो भने मान्छे हारेको छैन, आफूले चौकी।
यहीँ मान्छेले विद्रोही लडिदियो। अब अहिले कति गाह्रो भइरह, वडामा गएपछि काम गर्दैन, तपाईँहरू काम गरिदिँदैन नि। वडामा गएपछि एउटा विकासको योजना दिँदैन, आफ्नो आफ्नो मान्छे भाटामा दिन्छ, अनि एउटा जागिर दिँदैन, अनि तपाईँहरूले भनेको कामै हुँदैन। उहाँ जित्या भए त हुन्थ्यो नि त, गाली गर्न पनि मिल्थ्यो आफ्नो मान्छेलाई यो गर भनेर। अब अहिले त्यो भन्नु पाएन, यो अवस्था छ। त्यही भएर आफ्नो पार्टीको मान्छेलाई जिताउनु पर्छ। अब चाहिँ आफ्नो पार्टीको मान्छेलाई जिताएपछि सजिलो हुन्छ। अब यहाँ पनि मलाई अब म जित्या भए म मन्त्री हुन्थेँ बनाउँछु भनेको थियो, मन्त्री भएपछि म आफै पैसा बाँड्नेमा हुन्थेँ। अब दिदीले भन्नुभयो मैले निवेदन बोकेर माग्दै हिँड्नुपर्छ। अब मैले तपाईँले भनेको काम गर्नलाई निवेदन बोकेर ल्याउन, अलिकति पैसा हालिदेऊ न यहाँ भन्दै हिँड्नुपर्छ। अब त्यो पनि म कोसिस गर्छु। त्यो बाटोको काम तपाईँले भनेको यहाँ तल झर्ने बाटो भन्नुभयो होइन,
बखरखोला जाने, धरमपानी बखरखोला
बखर खोला झर्ने म कोसिस गरौँला। अब अहिले पनि पैसा यो बाटोमा आइरहेकै छ, काम भइरहेछ, ठेकदारले ढिलो गरिरहेछ भनिरहेको थियो, त्यो पनि हामीले हालेको हो। यतातिर आएको सडकको पैसा, दुईवटा सडकको पैसा छ। अब अरू पनि कार्यक्रमहरू चाहिँ हाम्रो प्रदेश सरकारले, केन्द्र सरकार योभन्दा अगाडि हुँदाखेरि चाहिँ हामीले धेरै योजनाहरू ल्याएका छौँ।
त्यो थ्री पेजको लाने कुराहरू
अनि अब यो लाइनको मैले अस्ति नै फोन गरिदिएको थिएँ, कोही जानु भएन जस्तो लाग्यो अफिसमा, बिजुली अफिसमा। मैले चुनावकै बेला फोन गरिदिएँ हो नि, थ्री फेज गरिदिनु भनेर, भेट्न कोही जानु भएन जस्तो।
पठाइदिनु भन्थ्यो, पठाइदिनु भन्थ्यो।
यो भइहाल्छ, अहिले पनि जानु तपाईँहरू, म भनिदिउँला, एउटा निवेदन दिनु, त्यो भइहाल्छ। थ्री फेज त मिलसिल चल्ने त भइहाल्छ नि, चारवटा लाइन हुन्छ क्या थ्री फेजमा, टु फेजमा तिनवटा लाइन हुन्छ, थ्री फेजमा चारवटा लाइन हुन्छ। त एउटा खालि लाइन तार राख्ने मात्रै हो, धेरै ठुलो काम पनि छैन त्यसमा।
त्यहाँ जानुपर्छ, निर्णय लिएर जानुपर्छ 80%।
अनि एउटा निवेदन दिनुहोस्, अनि त्यो चाहिँ हुन्छ।
वडाको सिपाही लिएर गयो हुने हो कि?
अब अरू धेरै कुरा केही छैन।
खानेपानी तपाईँले पहिला
खानेपानी पनि अब यो त मैले नै मेरै पहलमा मर्मत भए हो खानेपानी पहिला पनि।
गराइले खाइदिएको
अब अहिले डढेलोले खाएको थियो नि, पाइपहरू फुटेको डढेलोले खाएको, त्यो पनि मैले नै व्यवस्थापन गरिदिए हो यो तपाईँहरूको पानी पनि पहिला पनि।
हो।
अब अहिले त्यो के भएर रहेछ, त्यो इन्जिनियर को हो त्यो खानेपानीको, त्यो कसले भन्छ कति काम भयो कति बाँकी छ, कसले भन्छ, मलाई चाहिँ भन्नु पऱ्यो नि त। मैले अनि यति पैसा चाहिन्छ भनेर थाहा पाउनु पऱ्यो, नत्र त कति माग्ने कति माग्ने। अनि
त्यो समिति निर्णय गराउनु पर्यो, यति पैसा चाहिन्छ भनेर भन्नु पर्यो के।
त्यो समितिमा को हुनुहुन्छ त नि, त्यो ट्याङ्की बनाएको समिति?